सङ्खुवासभावासी समेतलाई बोलाएर कार्यक्रम आयोजना गर्नुभएको छ। आयोजक अध्यक्ष एवं स्काजका अध्यक्ष शङ्कर खनालज्यू, कार्यक्रममा उपस्थित पूर्व मान्यज्यू, पूर्व प्रदेश मन्त्रीज्यू, पूर्व संविधान सभा सदस्यज्यू, धर्मपत्नीज्यू र यहाँ उपस्थित रहनुहुने विशिष्ट व्यक्तित्वहरू, मैले थुप्रै व्यक्तित्वहरूलाई देखिराखेको छु, हामीले आदर गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबै डाक्टर साहब बनिसक्नुभएका व्यक्तित्वहरू र बन्दै रहनुभएका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। जय नेपाल। म सर्वप्रथम त खुसी व्यक्त गर्न चाहन्छु र स्काज परिवारलाई धन्यवाद पनि दिन चाहन्छु। सङ्खुवासभाको बृहत्तर हितका निमित्त सधैँ नै महत्त्व दिएर त्यो सांस्कृतिक होस्, धार्मिक होस्, राजनीतिक होस्, अर्थात् आपसी सम्बन्ध विस्तार गर्ने महत्त्वपूर्ण कुराहरू हुन्। यस्ता कुरामा स्काजको महत्त्वपूर्ण योगदान रहेको छ, कार्यक्रम गर्ने गरेको छ। म त्यस कारणले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज पनि त्यस्तै विभिन्न चाडहरू मध्येको विशेष चाड हरितालिका तीजको शुभ अवसरमा हामीहरूले विगतमा महिला दिदीबहिनीहरूको चाडका रूपमा लिन्थ्यौँ। अन्य दसैँ तिहारका चाडपर्वहरूभन्दा पृथक ढङ्गले मनाइने यो चाड हो। अझ खास गरेर अलि सिनियर दिदीहरूलाई थाहा छ, तत्कालीन अवस्थामा बाटोघाटोको अभाव थियो, बिहाबारी भएर एक गाउँबाट अर्को गाउँ टाढा जाने अनि समयमा माइत जान नपाउने, यसको छुट्टै महत्त्व थियो। म केटाकेटी हुँदा नि सम्झन्छु, यता बर्खा सुरु हुने, बाली नाली लाउनु पर्ने चपेटा, त्यो सबै कुरा बिर्साउने गरी तीजमा माइत जान पाइन्छ भन्ने कुरा चाहिँ आमाहरूको दिदीहरूको महत्त्वपूर्ण अवस्था देखिन्थ्यो। त्यसरी सुरुवात भएको यसको धार्मिक पक्ष पनि आफ्नै खालको छ। आफ्नो परिवारहरूलाई सुख शान्ति, समृद्धि, सुस्वास्थ्य समेत कामना गरेर भोकै व्रत बसेर पुरा हुन्छ भनेर मान्यता राख्ने धार्मिक मान्यता भएको यो पर्व, यसको छुट्टै महत्त्व छ। त त्यसलाई निरन्तरता दिँदै अहिले समयानुकूल बनाइएको छ, परिस्थिति बदलिएको छ र बदलिएको परिस्थितिलाई सम्बोधन हुने गरी तीजहरूलाई अवसर बनाएर मनाउने प्रचलन चलेको छ। अब यो महिलाहरूको मात्रै रहेन, पुरुषहरूले पनि त्यत्तिकै सहभागी हुने, साथ सहयोग गर्ने र हामी सबैको पर्व हो है भनेर मनाउन थालेको छ। खालि एउटै कुरा, पुरुषहरूले व्रत लिनुहुन्न, व्रत पनि लिइदिएपछि समान हुन्छ भन्ने मलाई लाग्छ, नभए पनि साथ सहयोग छ। यसरी हाम्रो रीतिरिवाज अनुसार महत्त्वपूर्ण चाडका रूपमा लिन्छौँ। हामीहरूले यहाँ एक पक्ष भन्दैनौँ, सर्वपक्षीय छ। यो धार्मिक हिसाबले हिन्दूहरूको मात्रै बुझाइ छैन, यो सबै धर्मावलम्बीहरूले मनाउने यो हाम्रो एउटा सांस्कृतिक हिसाबले भाइचाराको सम्बन्ध प्रगाढ बनाउने चाडपर्वका रूपमा पनि हामीहरूले लिन थालेका छौँ। त्यस हिसाबले पनि यसको महत्त्व अझ बढेर गएको छ। आपसमा बस्ने, लामो समयसम्म भेटघाट नभएका महानुभावहरू बिचमा भेटघाट हुने, सुख दुःखका कुराहरू आदान प्रदान गर्ने, आफ्ना परिकारहरू बनाएर खाने, रमाइलो गर्ने र हामीलाई लामो समयदेखि मानसिक रूपले शारीरिक रूपले भएका थकानहरूलाई पनि एकछिन भए पनि बिर्साउने, यो हाम्रो सांस्कृतिक ढङ्गले पनि हामी नेपालीहरू साँच्चै सम्पन्न छौँ। सांस्कृतिक कुरा होस्, धार्मिक कुरा होस्, आर्थिक कुरा होस्, सामाजिक कुरा होस्, यो सबै कुरा सङ्खुवासभामा भेटाइन्छ। त्यसलाई ऐक्यबद्धता गरेर एक सूत्रमा बाँधेर काठमाडौँको बसाइ रहे तापनि सबैलाई एकै ठाउँ राखेर विभिन्न समयमा यस्ता कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ। खास गरेर आयोजक साथीहरूलाई अघि पनि मैले भने, म पुनः धन्यवाद दिन चाहन्छु। र हामी सबैमा यो हामी नेपालीहरूको महत्त्वपूर्ण चाडबाड, हामी स्वदेशमा रहने होस् या विदेशमा रहनु हुने सबै महिला दिदीबहिनी, पुरुष दाजुभाइहरू सबैमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसले हामीलाई सुख शान्ति समृद्धि भाइचाराको सम्बन्ध विस्तार गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
यस कार्यक्रमका अध्यक्षज्यू शङ्कर खनालज्यू अनि यहाँ उपस्थित हाम्रा प्रमुख आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई मेरो नमस्कार, जय नेपाल। आज हामी यहाँ तीजको उपलक्ष्यमा भेला भएका छौँ, एक अर्कामा शुभकामना आदान प्रदान गर्न, साथै रमाइलो गर्न र भेटघाट गर्नको लागि, र साथै हामी दर पनि खानेछौँ। र यस कार्यक्रम भव्य सभ्यका साथ मनाइदिन पनि अनुरोध गर्दछु। साथै यस कार्यक्रमका आयोजक यसका परिवारका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो सबैलाई म यस वर्षको हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।
कार्यक्रमका अध्यक्ष तथा यसकासका अध्यक्षज्यू, यो ऐतिहासिक महान पर्वमा आयोजित समारोहका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, फर्स्ट लेडी उहाँकी धर्मपत्नीज्यू, प्रदेश सभाका मान्यज्यू, पूर्व मान्य तथा संविधान सभाका मान्य सदस्यज्यू, योगमाया आयुर्वेदिक विश्वविद्यालयका अध्यक्षज्यू, विभिन्न दलका नेता साथीहरू, विभिन्न विधाका व्यक्तित्वहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली महिलाहरूको एकमात्र महान र ऐतिहासिक चाडका यो अवसरमा आयोजित यो समारोहमा हामीले यहाँ यसो हेर्दा हामी हिन्दू मात्रै छैनौँ, सिँगै भोटखोला आफ्नो छुट्टै आइडेन्टिटी लिएर यहाँ उपस्थित भइरहेछ। उहाँहरूलाई पनि म टासी देले भन्न चाहन्छु। वास्तवमा यो समग्र यो तीजका ऐतिहासिक तथ्यहरूलाई हेर्दा र तीजलाई मुख्य केन्द्रमा राखेर बनाइएका गीतहरूलाई हेर्दा र नृत्यहरूलाई हेर्दा र त्यसलाई बुझ्दा यो ठुलो एउटा कारुणिक आमा छोरीको, माइती र चेलीको बिछोड भएका निकै महत्त्वपूर्ण इतिहासहरू समेटेको हामी देख्दछौँ। तर आज तीज त्यो रूपमा मात्रै छैन। आज तीज समयको युगको परिवर्तन र बदलावसँगै यसले अलिकति बढी व्यावसायिक रूप धारण पनि गरिरहेछ तीजले। तथापि पनि यो तीजलाई म सम्पूर्ण दिदी बहिनीहरूलाई साँची राखेर भन्न चाहन्छु कि यो तीजले महिला सशक्तिकरणको क्षेत्रमा या लिङ्गीय विभेदका क्षेत्रहरूमा एउटा नयाँ शक्ति प्रदान गर्ने र विभिन्न क्षेत्रमा हामी कार्यरत भएका महिला साथीहरूले आफूलाई समाजमा स्थापित गर्नका निम्ति खेल्नुपर्ने भूमिकाहरूमा यसले चाहिँ प्रेरणा दिने गरी यसको उपयोग गर्नुपर्दछ, प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज जति पनि नेपालको संविधानले र नेपालका विद्यमान कानुनहरूले नेपाली महिलाहरूलाई सशक्तिकरणको क्षेत्रमा जति बलियो, जति आधारहरू प्रदान गरेको छ, त्यो अहिले पनि अपुग नै छ। अहिले तपाईहरूको जनसङ्ख्याको स्थितिबाट हेर्दा नेपालमा महिलाहरूको सङ्ख्याको उपस्थिति जुन हिसाबले छ र त्यसलाई राजनैतिक र सामाजिक क्षेत्रमा या आर्थिक क्षेत्रमा अधिकार सम्पन्न बनाउनका निम्ति या अवसरहरूको न्यायोचित वितरण गर्नका निम्ति महिलाहरूलाई अझै बढी सशक्तिकरणको बाटोबाट र थप सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारमा स्थापित गर्ने गरी अगाडि बढाउनु पर्ने आवश्यकता टड्कारो छ। त्यसको निम्ति सबै देशका जिल्लावासी महिला दिदीबहिनीहरू एकताबद्ध भएर एक स्वरले आफ्नो अधिकारको निम्ति, आफ्नो सशक्तिकरणको निम्ति तपाईहरू बन्नुहुनेछ, लाग्नुहुनेछ। त्यसको निम्ति यो महान तीज पर्वले एउटा हौसला प्रदान गर्नेछ भन्ने अभिव्यक्तिका साथ म ऐतिहासिक कार्यक्रमको हार्दिक हार्दिक सफलताको शुभकामना दिँदै म 2 बजे अर्को एउटा महत्त्वपूर्ण कार्यक्रममा सामेल हुनुपर्ने भएको हुनाले यो जिल्लाको ऐतिहासिक कार्यक्रमबाट म सामेल हुनै पर्ने आवश्यकता ठानेर म आएको छु। म बिचमा अब मन्त्रीजीले बोल्दा बोल्दै हिँड्न पनि मिलेन, बोल्नुभन्दा अगाडि नै हिँडेर मैले सहयोग गर्ने, मैले अनुमति पनि मन्त्रीजीसँग पनि लिएँ, आयोजक साथीहरूसँग पनि लिएर अब यहाँ व्यक्त भएका विचारहरू कुनै न कुनै हिसाबले मैले सुन्ने नै छु र त्यसको निम्ति यो बृहत्तर ऐतिहासिक सांस्कृतिक कार्यक्रमको रूपमा यो तीज कार्यक्रम सफल होस् भन्ने कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।